यो खाइसक्यो, यो अब झुलेर हिँड्छ, यो लडेर हिँड्छ, यो चाहिँ यो ट्यापे, यो चोर, यो हुन्छ नि, यसलाई चाहिँ अगाडि नै पार्नुहुन्न। इभन आफ्नै फ्यामिलीले पनि डिस्क्रिमिनेट गरेको हुन्छ कि कुनै पनि लागु औषध प्रयोगकर्ता आफैमा चाहिँ कहिले पनि अपराधी होइनन्, कुनै क्रिमिनलै जसरी डिस्क्रिमिनेट गर्नु चाहिँ त्यो चाहिँ एकदमै गलत हो कि। सरकारको तथ्याङ्क अनुसार नै रियाबमा ट्रिटमेन्ट पाइरहेको भन्दा बाहिर नै 5 लाखजना युजर हुनुहुन्छ। खाने मान्छेलाई के र बेच्ने मान्छेलाई के होइन, कस्तो खालको कानुनले दायरामा ल्याएर चाहिँ कारवाही गर्ने भन्ने पनि त्यो पनि हुनुपर्छ है।
नमस्कार, बिएल विशेषमा स्वागत छ। म ईश्वरी राई। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो समाजमा सकारात्मक परिवर्तन ल्याउनका लागि लागि परिराख्नु भएको छ। हुन त कुनै बेला उहाँ पनि यही समाजमा घृणित व्यक्तित्व हुनुभएको थियो, तर अहिले उहाँ धेरैजनाको प्रेरणाको स्रोत हुनुभएको छ। आज हामीसँग हुनुहुन्छ कन्ट्रोल एडिक्सन नेपालका उपाध्यक्ष क्षितिज श्रेष्ठ। उहाँसँग आज हामी लागु औषध प्रयोगकर्ताहरू अपराधी होइनन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते।
धन्यवाद।
जस्तै सर, आज हाम्रो विषय चाहिँ लागु औषध प्रयोगकर्ताहरू अपराधी होइनन् भन्ने हो होइन, तर यसमा छिर्नु अगाडि चाहिँ यसको अलिकति पृष्ठभूमिमा जाऊँ न होइन।
हजुर हजुर।
सर, जस्तै यो एडिक्सन भनेको चाहिँ के हो त?
कुनै पनि नसाको लत हुन्छ नि जसले गर्दा चाहिँ आफ्नो जीवन अस्तव्यस्त भएको छ होइन, त्यसलाई चाहिँ एडिक्सनको रूपमा लिनुपर्ने हुन्छ।
हजुर
जस्तै निकोटिन एडिक्सन पनि हुनसक्छ होइन, कसैको चियाको एडिक्सन पनि हुनसक्छ, कसैको ड्रग्सको एडिक्सन पनि हुनसक्छ होइन।
हजुर।
त्यो मान्छेमा भेरी गर्ने कुरा हो होइन। तर कुनै पनि लत जसलाई चाहिँ छोड्न गाह्रो भइरहेको छ र जसले आफ्नो जिन्दगी चाहिँ अस्तव्यस्त बनाइरहेको छ, आफ्नो सिम्पल लाइफस्टाइल बाँच्न गाह्रो बनाइरहेको छ, त्यसलाई नै एडिक्सन भनेर सामान्य रूपमा बुझ्नुपर्छ।
जस्तै सर, यो पछिल्लो समय चाहिँ यो लागु औषधमा चाहिँ यो युवाहरू चाहिँ फस्दै गइरहेको छन् होइन, त्यसको कारण चाहिँ के हो?
हजुर।
किन युवाहरू चाहिँ यसको दलदलमा फसिरहेका छन् त?
यो सुरु हुने त्यो एज नै त्यस्तै हुन्छ है। किन भन्दाखेरि जुन टिन एजमा जुन व्यक्तिमा जुन त्यो हार्मोनको ग्रोथ हुन्छ होइन, अनि त्यो कुरामा चाहिँ धेरै नै हुन्छ नि, त्यो कुराले धेरै नै ठुलो भूमिका खेल्छ क्या।
हजुर
उसले कस्तो व्यक्तित्वलाई चाहिँ हेरेर आफ्नो आइडल मान्छ होइन, राम्रो व्यक्तित्वलाई हेरेर मान्छ कि वा अरू कुनै खराब तत्त्व जसलाई चाहिँ त्यो बेलामा उसलाई राम्रो लाग्छ होइन, आइडल मान्छ, त्यो कुरामा पनि भर पर्छ।
हजुर
र त्यो उमेरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि राम्रोतिर भन्दा पनि नराम्रोतिर अलिकति छिटो एट्र्याक्ट हुने चाहिँ त्यो टेन्डेन्सी हुन्छ क्या जहिले पनि होइन।
हजुर।
त्यो उमेरको कारणले हुने भएको भएर चाहिँ सानै उमेर जस्तो 13-14 को उमेरबाट नै सिगरेट सुरु गर्छन्, अनि आफूभन्दा ठुलो दाईहरूले अरू केही चिज खाएको देख्दाखेरि ओहो यो पनि ट्राई गर्नुपर्छ, अनि दाईले खाँदाखेरि त्यो राम्रै चिज होला होइन, वा अरू कसैले खाएको देख्दाखेरि चाहिँ ओहो यसले चाहिँ यस्तो गर्दो रहेछ, यता यसले चाहिँ मान्छेलाई अर्कै बनाउँदो रहेछ होइन, why not भनेर त्यो ट्राई गर्ने बानी हुन्छ कि। अनि त्यो टिनेजबाटै सुरु हुने भएको भएर चाहिँ अनि उहाँहरूले त्यो कच्चा उमेरमा चाहिँ उहाँहरूलाई थाहा नै हुँदैन कि यो के गरिरहेको छु भनेर, देखा सिकन लाग्दाखेरि त्यो हेबिचुअल भइसक्छ होइन। त्यही भएर त्यो युवा अवस्थामा सुरु हुने कारण चाहिँ त्यही नै हो।
सर, जस्तै अब यो लागु औषध यो प्रयोगकर्ताहरू चाहिँ प्राय चाहिँ कि धेरै माया पाएर हुन्छ नि, जो पुलपुलेर
हजुर
उसमा के अरे कुलतमा लाग्छन् भन्छन्।
हजुर।
कोही चाहिँ अब मलाई घरबाट माया गर्दैन, मलाई कसैले पनि बुझ्दैन, त्यही भएर म खाइदिन्छु भन्ने यो हुन्छ भन्छन् कि। खास गरी चाहिँ यो मान्छेहरू चाहिँ धेरै चाहिँ यो के चाहिँ भएर चाहिँ यसको दलदलमा फस्दा रहेछन्?
होइन, यो कुरा भनेको मान्छेमा नै भर पर्ने कुरा हो, फेरि पनि म भन्छु होइन।
हजुर।
उहाँहरूले त्यो कुरालाई कसरी लिनुहुन्छ, परिवारले पक्कै पनि माया गर्छ भने त्यो मायालाई उसले मिसयुज गरेको हो होइन। कुनै पनि परिवारले मेरो छोरा वा मेरो छोरी, मेरो दाजुभाइ होइन बिग्रियोस् भन्ने कसैले पनि चाहँदैन होइन। जे कुरा मैले पाएको छैन मेरो छोरालाई दिन्छु, मेरो छोरीलाई दिन्छु भन्ने त सबै बुवा आमाको सपना नै हुन्छ होइन। त्यो भएर सायद कति कुराहरूमा त्यो अनवान्टेड त्यो हुन्छ नि, नेसेसरी नभएको कुराहरूलाई पुरा गरिदिँदाखेरि पनि होइन, मोस्ट भन्दाखेरि पैसा अलिकति मिसयुज हुने बानी हुँदाखेरि चाहिँ त्यो हुनसक्छ। तर माया बढी भएर वा कम भएर भन्ने कुरा चाहिँ अलिकति गलतै हो होइन। किन भन्दाखेरि अलिकति केयर पुगेन भने आफ्नो ठाउँमा छ होइन। किन भन्दा त्यो उमेरमा केयर नगर्दाखेरि मेरो छोराछोरी कहाँ गइरहेछ, कस्तो सङ्कटमा छ भनेर ड्याड ममको पनि एउटा रेस्पोन्सिबिलिटी चाहिँ हुन्छ होइन। तर त्यही कारणले मात्रै हो भन्नु चाहिँ त्यो चाहिँ मिथ नै हो।
जस्तै यो कुलतमा फँसेका मान्छेहरू उस्किन सम्भव छ, उहाँहरू सुध्रिन सम्भव छ, तर उहाँहरूलाई रिकभरी गर्नु पनि त एउटा च्यालेन्जिङ नै होला नि है?
हजुर, पक्कै पनि हजुर, पक्कै पनि उस्किन सक्ने, त्यहाँबाट उम्किन नसक्ने भन्ने हुँदैन, किनभने म आफै पनि एउटा इक्जाम्पल हो होइन। त्यो दलदलमा फस्दा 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 हुन्छ नि, एउटा अब घाँटीसम्म आइसकेको व्यक्ति हो नि त म पनि होइन। तर प्रयास गरिसकेपछि चाहिँ सम्भव छ होइन। अनि यसमा च्यालेन्जेस भनेको यस्तो धेरै छ कि अब हुन्छ नि लास्ट स्टेजमा ल्याएर हामीलाई दिनुहुन्छ, हामीलाई ल तपाईँहरूको जिम्मा कसरी सुधार्ने सुधार्नुहोस् भनेर हामीलाई दिनुहुन्छ होइन। अब त्यो अवस्थामा आइसकेपछि मान्छेको अलिकति त्यो रिजिडनेस भन्छ नि होइन, अलिकति सख्त भइसकेको हुन्छ कि मान्छे होइन, सबै तर्साइ पनि सकेको हुन्छ, परिवारले कुटी पनि सकेको हुन्छ, धामी झाँक्रीदेखि हरेक गरिसकेको हुन्छ, अब के नै हुनसक्छ र भन्ने अलिकति रिजिड हुन्छ नि कि होइन। त्यो भइसकेपछि चाहिँ हाम्रो च्यालेन्जहरू त्यो बेलामा आउँछ। अनि जस्तै त्यहाँभित्र पनि आइसकेपछि थरी थरीका व्यक्ति हुन्छ नि त होइन, कोही पाको उमेरका हुन्छन्, कोही भर्खर भर्खर 30-34 युवा उमेरका हुन्छन् र कोही भर्खर भर्खरै टिनेज सकिन 18, 19, 20 वर्षको उमेरमा हुन्छन्। अनि त्यो तिनैलाई तिनै एउटा जमातलाई कम्बाइन गरेर होइन उहाँहरूलाई त्यो एकैचोटि उत्थान गर्नलाई चाहिँ अलिकति गाह्रै छ कि, किनभने त्यो एज फ्याक्टरले पनि धेरै कुराहरू हुन्छ नि मिसिरहेको हुन्छ कि त्यो भित्र नै होइन। जस्तै बोल्दाखेरि पनि वा उनीहरूलाई गाली गर्दाखेरि पनि, उनीहरूलाई सम्झाउँदाखेरि पनि, उनीहरूले केही गल्ती गर्दाखेरि पनि हामीले उनीहरूको हरेक फ्याक्टरलाई चाहिँ हामीले एकदम एनालाइसिस गरेर मात्रै गर्नुपर्ने हुन्छ कि ऊ कतिको पढेको छ, उसको उमेर के छ, उसको फ्यामिली ब्याकग्राउन्ड के हो, उसको त्यो माइन्डको डेभलपमेन्ट कति भएको छ होइन, त्यो सबै कुराहरू फ्याक्टरहरूलाई चाहिँ एकदम याद गरेर अनि त्यसपछि मात्रै अगाडि बढ्नुपर्ने हुन्छ कि।
जस्तै उहाँहरूको उपचार चाहिँ कसरी गरिन्छ?
फर्स्टमा अब हाम्रोमा ल्याउन साथै हाम्रो एउटा तपाईँको डिटक्स पिरियड हुन्छ 15 देखि 20 दिनको। त्यसमा चाहिँ ल्याइसकेपछि हामीले उहाँहरूलाई केही पनि प्रोग्राममा इन्भल्भ गराउँदैनौँ होइन। उहाँहरू प्रपर रेस्टमा, फिजिकल रेस्ट एकदमै निड हुन्छ, किन भन्दाखेरि खाएर आएको व्यक्तिलाई होइन त्यो एकदमै नखाइ भोलिपल्टैबाट नखाइसकेपछि गाह्रो हुन्छ होइन, फिजिकल्ली त्यो सिक हुने त्यो हुने नै कुरा भयो। अब त्यो उहाँले के चाहिँ केमिकल कन्ज्युम गर्नुहुन्थ्यो त्यही अनुसारको हुन्छ नि त्यो साइड इफेक्ट भोलिपल्टै नै देखाउँछ होइन। जस्तै रक्सी खानेहरूको हातखुट्टा काम्ने, अनि तपाईँको छारे रोग जस्तो गरेर ढल्ने, हेलुसिनेसन हुने हुन्छ होइन। जस्तै अनि अरू खानेहरूको चाहिँ आइडी युजरहरूको जस्तै इन्जेक्टिङ ड्रगहरूको, नोफिन खानेहरूको उहाँहरूको चाहिँ जिउ दुख्ने, ज्वरो आउने हुन्छ नि, एकछिनमा तातो हुने, एकछिनमा चिसो हुने, पसिना खलखल आउने, एकछिनमा सिडको मन लाग्ने जस्तो होइन, अब तपाईँको नाकबाट पानी बग्नेदेखि लिएर हरेक हुन्छ क्या। उहाँहरूले त्यही भएर एकदम प्रपर रेस्टमा राख्नुपर्ने हुन्छ। फर्स्ट फेजमा 15 देखि 20 दिनको फेज हामी चाहिँ जुन चाहिँ डिटक्सिफिकेसन फेज भन्छौँ। अनि उहाँहरू आएको भोलिपल्टै डक्टर आउनुहुन्छ, डक्टरले उहाँहरूलाई एक्जामिन गर्नुहुन्छ र उहाँले के के चाहिँ होइन डायग्नोसिस गर्नुपर्ने सबै डायग्नोसिस गरिसकेपछि उहाँलाई के के चाहिँ दिनु चाहिँ जरुरत छ, सप्लिमेन्टहरू, कुनै औषधि छ कि कुनै रोग छ कि रोग अनुसारको अब औषधि दिनुपर्ने हुन्छ। त्यो सबै चाहिँ त्यो 15 देखि 20 दिनको पिरियडमा चाहिँ फिजिकल्ली पहिला उहाँहरूलाई चाहिँ हामी एकदम हुन्छ नि स्टेबल बनाउने ट्राई गर्छौँ। अनि 15 देखि 20 दिनपछि चाहिँ उहाँहरूलाई हामीले हाम्रो मेन एक्चुअल प्रोग्राम जुन रेसिडेन्स प्रोग्राम छ होइन त्यहाँ राख्छौँ। त्यहाँ चाहिँ हामीले के सिकाउँछौँ भन्दाखेरि आफ्नो डेली एक्टिभिटिज गर्नुपर्छ, आफ्नो काम आफैले नै गर्ने हो होइन, जुन चाहिँ पहिला गरेको थिएन होइन। नसा खाँदाखेरि अब कुन बेला उठ्ने, कुन बेला सुत्ने, के खाने, कोसँग कसरी बोल्ने, कुन टाइममा के गर्ने, त्यो टाइमिङ हुन्थेन नि त होइन। त्यो बडी क्लकै चेन्ज भइसकेको हुन्छ खाने व्यक्तिहरूको। त्यसलाई चाहिँ हामी अब रिदममा ल्याउनु पर्ने हुन्छ। फर्स्टमा ठ्याक्क 6:30 6 बजेको कति बजेको अलार्म छ, उठ्यो सबैजना उठ्यो, आफ्नो हुन्छ नि सबै फ्रेसन अप भयो, त्यसपछि ब्रेकफास्ट गर्यो होइन, त्यसपछि आफ्नो अब बसेको कोठाहरू बेडहरू होइन सबै सरसफाइ गर्यो होइन। त्यो एउटा सानो हुन्छ नि एउटा उनीहरूलाई बानी लगाउनुको लागि चाहिँ त्यो गर्छौँ होइन। अनि त्यसपछि चाहिँ हाम्रो रेगुलर क्लासेसहरू हुन्छ है। अनि क्लासेसहरू हुँदाखेरि हजुरको तपाईँको काउन्सिलिङ सेसनहरू एकदमै व्यापकै गर्छौँ हामीले चाहिँ है। इन्डिभिजुअल काउन्सिलिङ र ग्रुप काउन्सिलिङ दुइटै एकदम व्यापकै गर्छौँ होइन। हामीसँग सर्टिफाइड काउन्सिलरहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ अब व्यक्ति अनुसारलाई कसरी ट्रिट गर्ने, कसरी काउन्सिलिङ गर्ने, अघि मैले भने नि जुन एज फ्याक्टरको कुरा गरेँ नि हुन्छ नि, कोही चाहिँ भर्खर खाएर आएको बच्चा हुन्छ 18-19 वर्षको, कोही चाहिँ खाएर 5-10 वर्ष भइसक्यो तर छोड्न नसकेको हुन्छ, कोही चाहिँ म खाएरै मर्छु भन्ने खालको हुन्छ। उहाँहरू त्यही स्टेज अनुसार नै उहाँहरूलाई बोलाउँदै काउन्सिलिङ गर्दै होइन, अनि क्लासमा राख्दै त्यसपछि उहाँको फिजिकल हेल्थ पनि त्यही बेलामा चेक गर्दै अपडेट गर्दै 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 हामी चाहिँ लान्छौँ।
फिजिकल्ली हुन्छ, त्यसपछि तपाईँको एउटा मेन्टल स्टेटमा नि हामीले काम गर्नुपर्ने हुन्छ कि। उसलाई सिकाएर मात्रै हुँदैन, उसले कति सिक्यो भन्ने पनि हामीले जान्नुपर्ने हुन्छ होइन। भोलिको दिन उसले बाहिर गएर कसरी पर्फर्मेन्स गर्छ भनेर त्यसलाई पनि एनालाइसिस गर्नुपर्ने हुन्छ कि। त्यो कुराहरूले नै हामीले त्यसरी नै ट्रिट गर्छौँ। अनि 6 महिना हामीले हाम्रो प्रोग्राम हुन्छ, 6 महिनापछि हामीले डे केयर प्रोग्राम राख्छौँ। डे केयर प्रोग्राममा चाहिँ घर आउने जाने, 2 दिन यता बस्ने, 1 दिन घरमा बस्ने वा 2 दिन घरमा बस्ने, 1 दिन आउने, रेगुलर कि रेगुलर एकदमै किप इन टचमा बसेर लगभग 1 वर्ष चाहिँ हामीले त्यसरी नै ट्रिट गर्छौँ।
जस्तै एकपटक रिह्याब बसेर सुध्रिसकेको युजरहरू हुन्छ नि, उहाँहरू रिह्याब बसेर सुध्रिएर गइसकेको हुनुहुन्छ होइन, त्यही पनि उहाँहरू फेरि पनि किन त्यो कुलतकै दुनियाँमै फर्किनुहुन्छ त?
हजुर हजुर हजुर।
आखिर कारण चाहिँ के रहेछ?
यस्तो साइन्टिफिकल्ली भन्नु पर्दाखेरि चाहिँ तपाईँको त्यो 72 घन्टामा हाम्रो हार्मोन्सको थ्रुबाट त्यो केमिकलहरू सबै गइसकेको हुन्छ। तर जुन हाम्रो यो अघि मैले हजुरलाई भने नि मेन्टल स्टेटको कुरा गरेँ नि होइन, त्यो कुराले चाहिँ त्यहाँनिर गएर रोल खेल्छ क्या। ऊ कतिको चाहिँ स्ट्रङ छ मेन्टल्ली होइन, उसले जुन कुरा पहिला खाएको थियो त्यसको स्वाद र त्यसको जुन त्यो एउटा ट्रिप भन्छौँ न होइन, एउटा त्यसको नसा लत, अनि त्यसले खाँदाखेरि कस्तो खालको उसलाई नसा दिन्थ्यो, उसलाई त्यो दिमागमा सधैँ नै रहिरहन्छ होइन। लगभग मैले छोडेको 12 वर्ष भयो, तर मलाई यति थाहा छ कि मैले खाने केमिकलले हिजोको दिन मलाई कस्तो बनाउँथ्यो भनेर मलाई अहिलेसम्म थाहा छ कि। तर हुन्छ नि मान्छेले त्यो कुराहरूलाई चाहिँ एनालाइसिस गर्न सक्दैन कि होइन। मान्छेहरूले भित्रै बस्दाखेरि के सोच्छ, होइन म खाँदिनँ बाहिर जान्छु, खाने साथीहरूसँग चाहिँ म हिँड्छु होइन, होइन म खाए पहिला म अरू नै खान्थेँ पिल्स वा हार्डको ड्रग्स खान्थेँ, अब चाहिँ म समटाइम ड्रिङ्क्स गर्छु होइन, अरू चाहिँ खाँदिनँ म, वा म विड मात्रै कन्ज्युम गर्छु अरू चाहिँ खाँदिनँ भनेर भित्रै मेन्टल्ली नै त्यसरी बनाएर बसेको हुन्छन् कि होइन। त्यो भइसकेपछि चाहिँ बाहिर गइसकेपछि मान्छेले के हुन्छ भन्दाखेरि एक दिन नखाला, 2 दिन नखाला, तर त्यो उसलाई थाहा छ नि त, त्यो आफ्नो मेरो चोइस अफ केमिकलले मलाई पहिला कस्तो रमाइलो दिन्थ्यो, डोपामिन रिलिज गर्थ्यो होइन, त्यो रमाइलोपनको चाहिँ फेरि एकचोटि लिइदिउँ होइन भनेर चाहिँ उसले त्यो च्यालेन्ज गर्न खोज्छ क्या। एकचोटि खाइदिउँ वा हुन्छ नि अर्कोचोटि खाँदैन कसले पनि थाहा पाउँछ, सुत्ने बेलामा खाइदिउँ फेरि भन्छ नि, त्यो कुराहरूले गरेर। अनि फेरि पहिलाकै साथीको सङ्गत के होइन, हामीले चाहिँ एउटा टर्म छ हाम्रोमा एबिसी भन्छ, अभोइड ब्याड सर्कल भनेर भन्छौँ कि। पुरानै साथीकोमा जान थाल्नुभयो भने तपाईँको बानी फेरि पुरानै हुन थाल्छ कि। जब तपाईँले राम्रो एउटा सर्कल बनाउनुहुन्छ वा त्यो सर्कल अभोइड गर्नुहुन्न जबसम्म तपाईँ कहिले पनि हुन्छ नि कोही पनि व्यक्ति त्यहाँ जुन चाहिँ जो चाहिँ जति नै वर्ष रिहा बसे पनि ऊ चाहिँ रिल्याप्स नै हुन्छ कि पक्कै पनि।
जस्तै यो युजरहरू कोही 7 पटक कोही 8 पटक रिह्याब बसेर रिकभर हुनुभएको छ क्या, जस्तै 6 पटकको पालोमा चाहिँ उहाँहरू किन फर्किनुहुन्छ र सातौँ पटकको पालोमा चाहिँ उहाँहरू किन कसरी सुध्रिनुहुन्छ क्या?
हजुर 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 हजुर।
मतलब उहाँहरूलाई पनि युजरहरूलाई पनि सुध्रिनको लागि चाहिँ के चाहिँ हुनुपर्दो रहेछ खासमा?
होइन, पक्कै पनि एउटा आफूमा आत्मविश्वास हुनुपर्छ क्या होइन। आफूमा आत्मविश्वास भयो भने चाहिँ पक्कै पनि सकिन्छ। भन्न चाहिँ सबैले बाहिर मान्छेले के भन्छ नि, ए मनै त यो हो होइन, मन लागे खाइन्छ, मन लागे कहाँ मन नभएरै हो तिमीहरूले नछोडेको भनेर भन्छन् नर्मली मान्छेले बुझ्दाखेरि। तर हामीले त्यो प्रोग्राम जुन 6 महिनाको प्रोग्राम छ त्यसमा नै हामीले सिकाउने मेन्टल्ली कसरी चाहिँ एकदमै होइन स्ट्रङ हुने, नाइ भन्न कसरी होइन, how to say no होइन, जसले चाहिँ मलाई हार्म गरिरहेछ त्यो कुराहरू हामीले सिकाउँछौँ। अनि मान्छेहरू बारम्बार रिल्याप्स हुनुको कारण अनि फेरि एकैचोटि अर्को ट्रिटमेन्टमा चाहिँ त्यो फेरि सुध्रिनुको कारण भनेको चाहिँ यिनीहरू नै यस्तै फ्याक्टरहरूले गर्दा हो कि उसले चाहिँ बुझेकै हुँदैन क्या। हुन्छ नि, म भित्रैबाट चाहिँ मैले मेन्टली रिल्याप्स भइसकेको थिएँ होइन, वा म केही समय खाइसकेपछि मैले फेरि त्यही सर्कलमा म गइसकेको थिएँ होइन, त्यो भएर चाहिँ मान्छे फेरि रिल्याप्स हुने हो। तर जब उसले बुझ्छ कि मेरो मिस्टेक चाहिँ यहाँ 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 रहेछ होइन, मैले चाहिँ पहिला जुन ट्रिटमेन्टमा बस्दाखेरि गल्ती गरेको थिएँ, यो यो गल्ती चाहिँ मेरो यहाँनिर रहेछ भनेर उसले जब पोइन्ट वाइज उसले त्यसमा काम गर्न थाल्छ नि, तब ऊ त्यो फर्स्ट ट्रिटमेन्ट वा लास्ट ट्रिटमेन्ट भने त्यहीँबाट डिसाइड हुन्छ क्या त्यो कुराहरू चाहिँ।
कन्ट्रोल एडिक्सन नेपाल स्थापित भएको त 1.5 दशक पुगिसक्यो नि त, त्यो अवधि भए यो क्यानले चाहिँ कतिजनालाई सुधारिसकेको छ त?
हजुर, अब एक्ज्याक्ट फिगर त भन्न सकिँदैन होइन, तर अब त्यो पर्सेन्ट वाइज भन्दाखेरि हाम्रो सक्सेस रेट चाहिँ as compare to other rehab होइन, मलाई चाहिँ राम्रै छ जस्तो लाग्छ। अबाउट 40%देखि 40 to 45% चाहिँ हामीले कम्प्लिट रिकभर गरेर राम्रो बनाएका छौँ।
जस्तै यसैबिच नै गृह मन्त्रालयबाट उत्कृष्ट रिह्याबको अवार्ड पनि क्यानले जितिसकेको छ होइन।
हजुर हजुर हजुर
अनि जस्तै यो एकचोटि यो कुलतमा लागिसकेको जो युजरहरू हुन्छ नि र सुध्रिनुहुन्छ नि, उहाँहरू चाहिँ अलि हुन्छ नि सोसाइटीमा अलिकति पोजिटिभ हुने काम गर्नुहुन्छ या काम गर्नु खोज्छ भन्छ नि, त्यो के सत्य हो त?
हजुर। हजुर, होइन, यस्तो हुन्छ। अब पहिला खाँदाखेरि जति पनि मैले जस्तै मैले गल्तीहरू गरेको थिएँ भने मलाई नखाँदाखेरि त्यो कुराहरूले पक्कै पनि गिल्ट होइन त्यो हान्छ कि, त्यो कुराहरूले मलाई भित्रबाट खान्छ। र म सकेसम्म के प्रयास गर्छु भने पहिला मैले जे बिगारेको थिएँ होइन त्यो कुराहरूलाई चाहिँ म राम्रो बनाउँछु होइन, त्यो कुराहरूलाई चाहिँ हुन्छ नि सकारात्मक ढङ्गले अब चाहिँ म हुन्छ नि जुन राम्रो एउटा तरिका थियो जुन मैले बाटो बिराएको थिएँ त्यो बाटोमा हिँड्छु र म अरूलाई पनि हिँडाउँछु भन्ने चाहिँ एउटा चाहिँ मनमा हुन्छ क्या। आफै पनि त्यो सुध्रिएपछि जाग्ने त्यो अटोमेटिकै हुन्छ कि त्यो कुराहरू। अनि सोसल लाइफ चाहिँ राम्रो बनाउनु खोज्ने हुन्छ नि, आफ्नो एउटा पहिचान बनाउनु पर्छ होइन। किन भन्दाखेरि कुनै पनि एउटा केमिकल युजरहरूको चाहिँ त्यो खाँदाखेरिको अवधि चाहिँ त्यो वेस्ट नै भइसकेको हुन्छ कि, अनि उसले त्यो पनि रिकभर गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ सकेसम्म राम्रो गर्छु, पैसा भन्दाखेरि पनि होइन सोसियली चाहिँ इम्प्याक्टफुल हुन्छु भनेर चाहिँ सबैले सोचेकै हुन्छन् यो कुराहरू चाहिँ।
जस्तो विगतमा चाहिँ युजर र अहिले चाहिँ सुध्रिनु भएको अधिकांश जस्तो युजरहरूले चाहिँ किन रियाब नै पेसा रोज्छन्?
अब भन्दाखेरि फनी लाग्न सक्छ होइन, किन भन्दाखेरि त्यो टिनेजबाट सुरु गरिसकेपछि त्यो टिनेज जब चाहिँ केही एउटा सिप सिक्नुपर्ने बेला थियो तब त ड्रग्स खाइयो होइन, ड्रग्स खाइयो, सिक्ने अब हातमा त सिप केही पनि छैन होइन। तर रियाब भइसकेपछि एउटा कुरा के हुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ कसरी ट्रिट गरिएको थियो, मलाई चाहिँ कसरी ठिक बनाइएको थियो भन्ने त्यो कुराहरू चाहिँ एकदम राम्ररी अब्जर्भ भएको हुन्छ क्या होइन। त्यही भएर चाहिँ यो फिल्डमा लाग्नुको चाहिँ मलाई लाग्छ कारण चाहिँ त्यही नै हो कि यसमा म राम्रो भएको छु, मसँग अब भएको सिप के त भन्दाखेरि मलाई जसरी सुधार्नु भएको थियो अरू कसैले, अनि त्यही प्रक्रिया चाहिँ म दोहोऱ्याउनु सक्छु भनेर चाहिँ यो फिल्डमा लाग्नुको कारण चाहिँ मेनली चाहिँ त्यो हो। र सेटिस्फ्याक्सन पनि छ कि यो फिल्डमा चाहिँ सिधा भन्नै पर्दाखेरि।
कस्तो खालको सेटिस्फ्याक्सन?
पक्कै पनि म जस्तै मलाई चाहिँ कस्तो सेटिस्फ्याक्सन हुन्छ भन्दाखेरि म बारम्बार ट्रिटमेन्ट बसी सकिनँ होइन, लास्टमा म आफ्नो हुन्छ नि अन्तिम ट्रिटमेन्ट बसेर उठ्दाखेरि चाहिँ मैले ठ्याक्कै पोइन्ट टु पोइन्ट एनालाइसिस गरेँ कि कहाँनिर चाहिँ मेरो गल्ती भएको रहेछ भनेर। अनि म जब अरू कोही नयाँ व्यक्ति आउनुहुन्छ नि अनि उहाँहरूले मसँग कुरा सेयर गर्दाखेरि चाहिँ म उहाँहरूलाई ठ्याक्क भनिदिन सक्छु कि मेरो एक्सपिरियन्स अनुसार चाहिँ यहाँनिर चाहिँ तिम्रो यस्तो गल्ती भएको छ, एकचोटि मैले पनि यस्तै गल्ती गरेको थिएँ, तिमी चाहिँ यो पोइन्टमा वर्कआउट गर है भनेर भन्दाखेरि अनि उहाँहरूमा जुन चाम देखिन्छ त्यसपछि जुन लगाव देखिन्छ नि होइन, अनि त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ कि, अनि सेटिस्फ्याक्सन हुन्छ। अनि उहाँहरू घर जानुहुन्छ, परिवारले पनि अब हुन्छ नि हामीलाई thank you भन्नुहुन्छ, उहाँले हामीलाई thank you भन्नुहुन्छ, हामीलाई भेट्न आउनुहुन्छ, राम्रो देखिन्छ, पहिला कस्तो अवस्थामा आउनुभएको थियो होइन, अहिले आउँदाखेरि मान्छे नै टोटल्ली चेन्ज भइसकेपछि त त्यो सेटिस्फ्याक्सन हुन्छ नि एउटा मनमा हुँदो रहेछ क्या, मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि।
जस्तै यो एडिक्सनमा लागेकाहरू छ नि, उहाँहरूले यो यसमा हुँदाखेरि चाहिँ कसैलाई हार्म गर्ने भन्दा पनि आफैलाई नै हार्म गर्नुहुन्छ होइन, उहाँहरूले बेफाइदा आफैलाई नै गर्नुहुन्छ होइन?
फर्स्टमा बेफाइदा गर्ने भनेको आफूले आफूलाई नै, किनभने त्यो खाएनौँ भनेको त मैले मेरो शरीरलाई मारिरहेको हो नि त होइन। होला के अलिअलि अब चोर्ने, घरबाट चोर्ने होइन, ढाँट्ने त्यो हुन्छ, किन भन्दाखेरि त्यो गर्नै पर्ने हुन्छ होइन। खाँदै गएपछि आफूसँग पैसा हुँदैन, कसैलाई ढाँट्नु पनि, अब घरबाट चोर्नु पर्ने, घरको सामान चोर्नु पर्ने, त्यो त हुन्छ होइन। तर दुःख चाहिँ सबभन्दा पहिला मैले आफूले आफूले पनि दिइरहेको हुन्छु यदि मैले खाइरहेको छु भने चाहिँ होइन। त्यो खाँदाखेरिको त्यो हुने नै कुरा हो कि, किनभने त्यो केमिकल डिपेन्डेन्सी हुन्छ होइन। अब त्यसलाई पुरा त गर्नु पऱ्यो नि त, त्यो मेरो निड भइसक्यो, अब कसरी गर्ने भनेर त लाग्न त लाग्छ।
जस्तै आफूलाई हार्म गर्नु या आफ्नै घरको पैसा चोर्नु त कुनै अपराध त होइन नि होइन? तर कतिपय मान्छेहरूले या सोसाइटीमा चाहिँ यो युजरहरू चाहिँ अपराधी हुन् भनेर युजरहरूलाई चाहिँ अपराधीको संज्ञा दिन्छन् कि, के त्यो सत्य हो त?
हजुर, अब हजुरले भन्नुभयो अपराधीको संज्ञा दिन्छन् भनेर भन्नुभयो होइन। अब त्यो समाजको वा अरू कसैको त्यो सोचाइलाई त म चेन्ज गर्न सक्दिनँ होइन। तर फ्याक्ट कुरा के हो भन्दाखेरि कुनै पनि लागु औषध प्रयोगकर्ता आफैमा चाहिँ कहिले पनि अपराधी होइनन् होइन। किन भन्दाखेरि ऊ बिस्तारै उसले फर्स्टमा खाँदाखेरि थोरै खाइरहेको हुन्छ होइन, उसलाई रमाइलो लाग्छ, फेरि 2-3 दिन उसले थोरै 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 खान्छ होइन, त्यसपछि उसलाई त्यसले पुग्दैन, फेरि बढाउँदै जान्छ, तब त मान्छे एडिक्ट हुन्छ नि त होइन। एडिक्ट त्यत्तिकै त भएको होइन, आज एकचोटि खाए एकैचोटिमा एडिक्ट भएको हुँदैन मान्छे होइन। तर मान्छेहरूले हेर्दाखेरि चाहिँ अब हुन्छ नि यो खाइसक्यो, यो अब झुलेर हिँड्छ, यो लडेर हिँड्छ, यो चाहिँ यो ट्यापे, यो चोर, यो हुन्छ नि यसलाई चाहिँ अगाडि नै पार्नुहुन्न। इभन आफ्नै फ्यामिलीले पनि डिस्क्रिमिनेट गरेको हुन्छ कि होइन, कुनै क्रिमिनलै जसरी डिस्क्रिमिनेट गर्नुहुन्छ त्यो चाहिँ एकदमै गलत हो कि। किन भन्दाखेरि साथ र सपोर्ट दिनुपर्ने बेलामा चाहिँ यसरी क्रिमिनल नै जसरी हुन्छ नि एउटा छुटाउनुलाई चाहिँ एकदम गलतै भन्छु क्या म होइन। मान्छेहरूले अहिले हेर्दाखेरि चाहिँ अहिले त अझ अलिकति बुझ्ने भएको छैन, अहिलेभन्दा केही समय अगाडि त पुरै क्रिमिनलाइज नै गर्नुहुन्थ्यो कि होइन, खाने भइसकेपछि त्यो क्रिमिनलाइज त्यसरी नै सोच्नुहुन्थ्यो अब। तर त्यो रोग हो नि त एउटा होइन, ऊ डिपेन्डेन्ट छ केही केमिकलप्रति भने ऊ उसले गर्न सकिरहेको छैन होइन। कुनै पनि व्यक्तिले खाँदाखेरि होइन मैले छोड्नुपर्छ भनेर चाहिँ सोचिरहेको हुन्छ, तर सकिरहेको हुँदैन कि उसले होइन, उसले आफ्नो परिवारलाई नै भन्न सकिरहेको हुँदैन होइन, मलाई चाहिँ छोड्नु पर्ने छ, मैले कसो ट्राई गरौँ होइन। अब साथीभाइ त यो खाने नै सर्कल हुन्छ, उनीहरूलाई छोडौँ भन्यो भने हाँसिदिन्छन् होइन, सपोर्ट खासै हुँदैन होइन। अब त्यो व्यक्तिलाई चाहिँ सपोर्ट गर्नुको सट्टा अब क्रिमिनल नै भनेर हिँड्नुलाई चाहिँ म गलतै भन्न चाहन्छु। पक्कै पनि उहाँहरू अपराधी त हुँदै होइनन्।
जस्तै अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ, जस्तै मैले सोध्न छुटेको कुरा या हजुरले भन्न बाँकी रहेको कुरा?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जति पनि यो संस्थाहरू छ हामी जस्तो होइन, कन्ट्रोल एडिक्सन नेपाल जस्तो संस्था छ, जति कन्ट्रोल एडिक्सन नेपालले एउटा हुन्छ नि होइन गर्छु भनेर लागेको छ होइन, त्यस्तो संस्थाहरू चाहिँ एकजुट हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि होइन। कसैले हुन्छ नि, किन भन्दाखेरि नेपालमा चाहिँ कहिले पनि सरकारी निकायबाट कहिले पनि यो कुरामा हेल्प छैन है। अनि सिधै भन्नुपर्दाखेरि ड्रग्स ल नेपालमा बनेको 1978 मा हो, सोच्नुहोस् कति वर्ष पुरानो, 35 वर्ष 36 वर्ष पुरानो ललाई चाहिँ स्टिल कार्यान्वयन भइरहेछ होइन, एमेन्डमेन्ट पनि भएको छैन राम्ररी होइन। त्यो कुराहरूलाई चाहिँ एमेन्डमेन्ट गरेर युजरहरूलाई चाहिँ कसरी चाहिँ हुन्छ नि त्यो ठाउँबाट बाहिर निकाल्ने होइन, त्यो समाजमा कसरी चाहिँ स्थापित गर्ने भन्ने कुराहरू होइन, त्यो कुराहरू चाहिँ माथिल्लो निकायबाट अब नभएपछि त हामीले नै गर्नुपर्ने हुन्छ पक्कै पनि। जति हामी कटिबद्ध भएर लागेका छौँ अरू संस्थाहरू पनि लाग्नुपर्छ। र यो समाजमा जति पनि आफूले आफूलाई म बुझेको पढेको भन्ने मान्छेहरू छ नि, उहाँहरू नै पछि हुनुहुन्छ यो कुरामा। उहाँहरू नै अघि नै हजुरले भनेको जस्तो क्रिमिनल जसरी त्यो ट्रिट गर्नुहुन्छ कि, त्यो एकदमै गलत हो क्या समाजमा हुनुलाई चाहिँ होइन। पढे लेखेको मान्छेले त झन् होइन ए यस्तो हो है होइन, यसरी चाहिँ लानुपर्छ है भनेर बुझाउने त एउटा उहाँहरूको पनि त कर्तव्य हो नि त, एउटा सजग नागरिकको त कर्तव्य हो नि त। अनि मलाई चाहिँ त्यो कुरामा चाहिँ हामी अझ पनि पछाडि छौँ होइन, हामीले चाहिँ अझ पनि गर्नुलाई धेरै जरुरी छ होइन। अब जस्तै नेपाल सरकारको तथ्याङ्क अनुसार नै रियाबमा ट्रिटमेन्ट पाइरहेको भन्दा बाहिर नै 5 लाखजना युजर हुनुहुन्छ भन्ने तथ्याङ्क निकाल्नु भएको छ कि होइन। सायद सरकारको तथ्याङ्कभन्दा अझ धेरै होला, ल ठिकै छ हामी मानौँ 5 लाख 6 लाखको हाराहारीमै हुनुहुन्छ भने उहाँहरूबाट कतिजना चाहिँ इन्फ्लुएन्स हुँदै हुनुहुन्छ त होइन, त्यसको तथ्याङ्क चाहिँ खै त होइन। युवाहरूलाई चाहिँ हुन्छ नि यसले चाहिँ के असर गर्न सक्छ भनेर हुन्छ नि त्यो एउटा अवेरनेस फैलाउने त्यो कार्यक्रमहरू चाहिँ एकदम व्यापकै रूपमा हुनुपर्छ होइन। जति पनि यो ल छन् होइन, यो 1978 को ल छ, यसलाई चाहिँ एकदम राम्ररी चाहिँ संशोधन गरेर चाहिँ खाने मान्छेलाई के र बेच्ने मान्छेलाई के होइन, कस्तो खालको कानुनले दायरामा ल्याएर चाहिँ कारवाही गर्ने भन्ने पनि त्यो पनि हुनुपर्छ है। अघि जस्तै भन्नुभयो खाने मान्छे अपराधी होइनन्, हो त्यो म पनि भन्छु, तर बेच्ने मान्छे चाहिँ पक्कै पनि अपराधी हुन् होइन। उनीहरूलाई चाहिँ कसरी चाहिँ हुन्छ नि कम गर्ने, अब जस्तै यसमा हाम्रो जस्तै एनजिओहरू धेरै हुनुहुन्छ, यस्तो एनजिओहरू, त्यसमा प्रहरीको साथ चाहियो, त्यसमा समाजमा भएको जति पनि व्यक्तिहरू हुन्छ उहाँहरूको साथ चाहियो होइन, अनि सरकारको साथ चाहियो। त्यो भयो भने चाहिँ यो कुराहरू चाहिँ निर्मूल अब एकदमै जेरो त हुन सक्दैन होइन, तर न्यून चाहिँ हुनसक्छ जस्तो मलाई फिल हुन्छ कि, मलाई चाहिँ त्यही लाग्छ।
इन्टरभ्यूको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
क्षितिज सरले भन्नुभएको जस्तै लागु औषध प्रयोगकर्ताहरू अपराधी होइनन्, यो त एउटा रोग मात्रै हो जसको उपचार सम्भव छ। यति भन्दै म पनि बिदा माग्छु। धन्यवाद।